नेपाली कांग्रेस शिवराज नगर समितिको आयोजनामा जरा अभियान तथा क्रियाशील सदस्यता अद्यावधिक सम्बन्धी विस्तृत छलफल कार्यक्रम सम्पन्न भएको छ। पार्टी संगठनलाई वडा तहदेखि अझ सशक्त र व्यवस्थित बनाउने उद्देश्यसहित आयोजित कार्यक्रममा नेता तथा कार्यकर्ताको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमका नेपाली कांग्रेसका केन्द्रीय सदस्य कमल भुसालले पार्टीलाई बलियो बनाउन सबै नेता तथा कार्यकर्ता एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीभित्र रहेका गुट उपगुट अन्त्य गर्दै साझा उद्देश्यका साथ संगठन विस्तारमा लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश महामन्त्री सुरेन्द्र राज आचार्यले जरा अभियान पार्टी सुदृढीकरणको महत्त्वपूर्ण अभियान भएको बताउँदै सक्रिय सदस्यता अद्यावधिकलाई व्यवस्थित रूपमा अघि बढाउन निर्देशन दिनुभयो। उहाँले पार्टीका हरेक कार्यकर्ता संगठनको मेरुदण्ड भएकाले उनीहरूको सक्रियता र भूमिकालाई उच्च महत्त्व दिनुपर्ने धारणा राख्नुभयो। त्यसैगरी नेपाली कांग्रेस संसदीय दलका उपनेता अभिषेक प्रताप शाहले पार्टीको नीति, विचार र संगठनलाई जनस्तरसम्म पुर्याउन जरा अभियान प्रभावकारी हुने बताउनुभयो। जिल्ला सभापति अब्दुल कलामले क्रियाशील सदस्यता अद्यावधिकले पार्टीलाई अझ व्यवस्थित बनाउने उल्लेख गर्दै सबैलाई जिम्मेवार ढङ्गले अभियानमा जुट्न आग्रह गर्नुभयो। कार्यक्रममा हरि पोखरेल, अमर पौडेल लगायतका नेताहरूले जरा अभियानको आवश्यकता, संगठन विस्तार, सदस्यता व्यवस्थापन तथा आगामी रणनीतिका विषयमा आफ्नो धारणा राख्नु भएको थियो। नगर सभापति मधु पोखरेलको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव विष्णु पोखरेलले गर्नुभएको थियो।